ओली समातेर लिएर आयो, हामी यो सुकुम्बासीलाई के बाँकी राखेको थियो, योसँग के भिड्नु होइन, के भिड्नु, डरायो, डर, मनोविज्ञानले काम गरो।
एउटा त्यो खालको मनोविज्ञानले पनि काम गर्ने डर।
अब दीपक भट्ट भने साम्राज्य नै चलाएर बसेको, यो सरकारै ढालिदिने मान्छे भने दीपक भट्ट, त्यसलाई झाकेर राखेको छ। ओलीलाई कसले छुने, पुरै देश बन्द हुन्छ भन्थे, के को बन्द हुनु, खोलेको खोलै कुदाइदियो। काङ्ग्रेस एमाले माओवादीले हो उचाल्ने।
राजनीतिक विश्लेषक आर्थिक अभियन्ता बोधराज नेउपाने हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
अब आज चाहिँ फाइनल्ली सुकुम्बासी बस्तीमा डोजर चल्यो। चल्ला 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 भान्ला भन्दाखेरि एउटा माहौल हुन्छ, तर जसरी शान्तिपूर्ण रूपमा डोजर पनि शान्तिपूर्ण रूपमै चल्यो, कुनै प्रतिवाद भएको देखिन। यो बालेन शाहले मेयर हुँदादेखि नै प्रतिष्ठाको विषय बनाएको कुरा प्रधानमन्त्री भएर यो कुरालाई फत्ते गरेर छोडेका छन् र यो सन्दर्भमा जे जस्ता दृश्य परिदृश्यहरू देखा परे यसलाई सरले कसरी हेर्नुभएको छ? यहाँबाट जाउँ आज हामी।
मैले यसलाई अर्ध स्वागतयोग्य काम गर्नुभयो भनेको छु।
हजुर, अर्ध चाहिँ किन गरेपछि पुरा दिनु न, तपाईँ किन लोभ गर्नुहुन्छ सर?
है कहाँ तिनको व्यवस्था नभएसम्म पूर्ण कहाँ हुन्छ? व्यवस्था सुकुम्बासी त्यो हटाउनु पर्ने थियो। यो कति वर्षदेखिको गाँड हो हेर्नुहोस् है, कत्रो त्यो जुनसुकै पार्टी गरेको पनि राजनीति ती फोहोर ती असुरक्षित ती अस्वस्थकर ती सबै कुराहरू ती थियो होइन।
हजुर
अनि त्यो कन्ट्रोल गर्न नसकिने, भिडभाड तीबाट तान्ने, आन्दोलन ती, नचाहिँदो काम तीबाट गराउने
हो।
होइन। यी सबै कुराहरूको विकृति पराकाष्ठ बनाएर प्रयोग गरेका थिए दलहरूले। त्यसको अन्त्य जरुरी थियो, जुन आज ढुङ्गेको अन्त्य भएछ। ढुङ्गा हानेर वार पर्थ्यो नि त प्रहरीसँग। भने पछाडि सौहार्दपूर्ण तरिकाले भन्नुपर्छ यसलाई, सौहार्दपूर्ण तरिकाले भन्ने हुन्छ। त्यसरी आज सुकुम्बासी समस्या समाधान भएको छ। त्यो भएको हुनाले यो स्वागतयोग्य काम, तर अर्ध स्वागतयोग्य किनभने तिनको व्यवस्था नभएसम्म ढुक्क हुँदैन। हेर्नुहोस्, गुम्बासी फालिनु पऱ्यो, सुकुम्बासीको त व्यवस्था हुनु पऱ्यो नि त होइन।
तपाईँले स्वागत योग्य भन्नुभयो, तर सुकुम्बासी बस्तीमा डोजर हान्दै गर्दा मान्छेहरू रोइरहेको त्यो आर्तनाद, त्यो आँसु, त्यो छटपटाट, त्यो रुवाबासी, तपाईँको मनले त्यो कुरा देखेन?
रहन्छ केही पनि हुँदैन। त्यसलाई मैले कसरी ल्याएको छैन, म मजाले होइन मैले सुन्नुहोस् यहाँ, हरेक घरमा मृत्यु परेको हुन्छ, मरेको दिन कति रोका हुन्छन्।
त्यति ढुङ्गो भइसक्यो तपाईँको मन, त्यति साह्रो, त्यति निर्मम, त्यति निष्ठुरी हुनुहुन्छ तपाईँ।
त्यही मृत्यु परेको घरको एक वर्ष पछाडि जानुहोस् त, त्यहाँ त्यो मृतकको नाममा श्राद्ध गरेर भोज चलिरहेको हुन्छ। उपलब्धि चाहिँ आउनु पऱ्यो क्या, गाह्रो हुँदैन छोडेर बस्दाखेरि। बसी गएको भोलि के गर्ने, आजको के छ, अन्यलको अवस्थामा छ नि, ट्रान्जिटको अवस्थामा छ नि त। मान्छेले त्यो भन्छ, कतिपय रुन्छन्। हिजोका दलहरूले एउटा दलले काम गर्छु भन्दा अर्कोले उचाल्ने, अर्कोले गर्छु भन्दा अर्कोले उचाल्ने, गर्न दुवैलाई पर्ने, आफैले गर्न पर्ने, त्यसलाई गर्न नदिने भन्ने, नउचाल्ने। 30 वर्ष 40 वर्षदेखि मान्छे त्यही असुरक्षित ठाउँमा बसेको बसेछ, त्यही छाप्राभित्र बसेको बसेछ, अव्यवस्थित छ मान्छे त्यत्तिकै, त्यसलाई सधैँ राख्ने, सधैँ
गरिबको चमेली बोलिदिने कोही छैन, गीत गाएर आएर गरिबको चमेली बोलिदिने कोही छैन।
हो। आयो अब, आयो
आज हेर्नु त गरिबका आँसुहरू बगेको कति सजिलो क्या।
अब बोलिहाल्छ नि। आए त्यो किन रोको भने गरिबको बोल्ने कोही छैन, बोल्ने मान्छे आयो ठोक्छ। तर अर्ध सत्य भने के, अर्ध स्वागत योग्य भनेको छु नि। अहिलेको बजेटमा गोल्डनजी 3 खरब रुपियाँ पैसा छुटाउनु पर्छ, 3 खरब।
ए तपाईँ नाम राखिसक्नुभयो स्वर्णिम वाग्लेको पनि?
त्यो त गोल्डन वाग्ले, गोल्डन वाग्लेलाई गोल्डनजीलाई अब हाम्रो एकदम स्पष्ट 3 खरब त्यो सुकुम्बासीलाई बाँड्न होइन, तपाईँलाई भनेको छु नि मैले।
गोल्डेन वाग्ले
3 खरब रुपियाँ पैसा राख्ने अहिले जनता आवास बैङ्क बनाउने, अनि त्यस पछाडि गएर सहरहरूको विस्तारीकरण गर्ने भनिन्छ यसलाई शब्द विस्तारीकरण, स्मार्ट सिटी भन्छ नि यिनीहरूले। त्यो विस्तारीकरण गर्ने, सर्लक्क प्लटिङ गरेर आइसके पछाडि त्यो प्लटिङभित्र सुविधा सम्पन्न सुरक्षित आवास बनाउने, 30 वर्ष भुक्तानी 2% ब्याजमा घर हालेर गरेर राखिहाल्ने। यिनलाई गाउँमा पठाउने होइन, जग्गा दिएर त्यो खेती गर्ने नपठाउने होइन। 30 वर्ष भुक्तानी करोडसम्म ऋण, ए ट्याक्कै। आम्दानीको स्रोत हेरिँदैन, आम्दानीको स्रोत भोलि बनाइन्छ, तिरिहालिन्छ नि, मलाई थाहा छँदैछ नि त्यो कसरी आउँछ भन्ने कुरो।
भनेको ठुलो घर बनाएर दिने, अब ढलान गरेर टक्क दिने अब सुकुम्बासीहरूलाई दुई तले दुई ढलानको।
घर होइन, 2 तले 2 ढलान, सुविधा सम्पन्न सुरक्षित आवास, त्यो पनि व्यवस्थित सहर बनाएर एकै ठाउँमा 10,000 घर बनाउनुपर्छ। 10,000 यो देशभरि गएर 30 ठाउँ बनाउने, 40 ठाउँ, 5 लाख घर हो के 15 लाख घर बनाउनु पर्ने छ। सुकुम्बासीको लागि मात्रै त्यति चाहिन्छ, 6-7 लाख घर चाहिन्छ। 6-7 लाख सुकुम्बासी भनिँदैन, तर सुकुम्बासीभन्दा कम छैनन्। झोपडपट्टिलाई पनि फाल्न पाइँदैन। अनि खोलाको छेउमा बस्ती नराख्ने, भिर पहिरो जाने ठाउँ बस्ती नराख्ने, होइन, यो सुरक्षित ठाउँमा ल्याउने, खेतीयोग्य जमिनको अथवा उत्पादनशील भूमिको काठमा नयाँ सहरीकरण गर्ने। काभ्रेका छन् नि, 5 काला बनाइहाल्ने, एउटा प्लटिङ गरिहाल्ने, ठाउँ ठुलो सर्लक घर बनाउने, झ्याप्पै दिने, खेती गर्नेले गर्छ काभ्रेकोलाई, अनि काम गर्छ। 10,000 घर एकै ठाउँ भयो भने नि 6,000 घरधुरीले रोजगारी त खेत पनि चाहिँदैन, बारी पनि चाहिँदैन। कतिवटा किराना पसल चल्ला ल भन्नुहोस् त्यहाँ 10,000वटा घर भए पछाडि त्यहाँ अर्काले राख्छ।
अनि त्यो तपाईँको एउटा परिकल्पना छ, तपाईँको त्यो एउटा परिकल्पना छ। तर आज जसरी सुकुम्बासी बस्तीमा डोजर चल्यो, रुवावासी जस्तो देखियो, हेर्नु त आज कोही पनि अस्ति नै खुडा खुकुरी लिएर निक्लिनेहरू कहाँ गए आज?
हो, यो ठिक छ। त्यो रुवावासीलाई आजको त्यो छोड्नुहोस्,
एकदम कमजोर भयो नि त ल हेर्नुहोस् त।
इँटा प्रसादले इँटा हाने पनि देखाएको थियो नि,
ल तपाईँले भन्नुभयो ढुङ्गे युगको अन्त्य भएछ, न ढुङ्गा न मुढा न के, यति शान्त रूपमा चाहिँ नि छोडेर हिँड्ने भने उनीहरू निरीह छ नि त।
भयो,
सरकार बलियो छ, दुई तिहाईको सरकार छ, न रुने ठाउँ छ, न के गर्ने ठाउँ छ, न प्रतिवाद गर्न सकिन्छ।
त्यो भन्नु हुँदैन, त्यो हुँदैन। अब त्यसलाई कसैले निरीह भन्छ भने त्योभन्दा अगाडि उनीहरूको व्यवस्थापन किन नगरे? म त्यो त अर्कोलाई भन्दै भन्दिनँ। उनीहरू निरीह थिए भने ए बाबा निरीह तपाईँले अहिलेसम्म त्यो घरहरू जम्मै जग्गा बनाएर मैले भने जस्तो गरेको थियो भनेदेखि नि 20-25 लाख बराबर रुपियाँले पुग्थ्यो, अहिले घर चुक्ता भइसक्थ्यो। 50 सालमा हामीले त्यो अरुण तेस्रो बनाउन दिएको थियो 51 सालमा भनेदेखि अहिले तपाईँको 25 वर्षमा एनरोनले नेपाल विद्युत प्राधिकरणलाई बुझाइसक्थ्यो, नेपाली जनताले लोड सेडिङै देख्दैन थियो। त्यहाँ त कस्तो थियो हालत तपाईँलाई थाहा छ? शङ्खमूलमा गएर गर्दाखेरि म 50 साल आउँदाखेरि होइन, हामी गाउँमा हुनीखानीको छोरो, हुनीखानी काठमाडौँ राखेर छोराछोरी पढाउने भने गाउँको गतिले मान्छे हुन्थ्यो त पहिला, होइन? त्यो मान्छे पढ्नुहोस् है, त्यो घरमा टेलिभिजन थिएन हाम्रा घरमा।
त्यसो भए सुन्नु न,
तपाईँले हेर्नुभयो होला ओहो भन्ने टेलिभिजन त्यो मदन कृष्ण र हरिवंशको हो, टिभी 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 मात्रै भन्छौ भनेर स्वस्थानी भन्दै लिएर गए पछाडि अनि कानका गहना लिएर गएर बेचेर अनि त्यो बेच्दा पैसा नपुगेर दाँत ताने होइन, सुनको दाँत पनि ताने होइन, त्यो तानेर सुन बेचेर अनि टिभी किने। त्यस्ता बेला के थियो त्यहाँ थाहा छ तपाईँलाई? त्यही मदन कृष्ण र हरिवंशको अर्को प्रहसन थियो, एयरपोर्टमा कसको पालो छ भन्दाखेरि बख कोला जनोखाना मसाखा घटेर भन्थ्यो। को त्यो भने बडे बडे मान खल्ती भएको कोट लाउने, जति नोट खाए पनि नगाउने, मसाखा महिनाको 700 तलब खाने, घटेर घरमा टेलिभिजन राख्ने, घरमा टिभी राख्ने मान्छे त्यति ठुलो हुन्थ्यो त्यहाँ। तपाईँले देख्नु भएको छ हरिवंशको त्यो सुन झिकेको त्यो यथार्थ स्थिति हो नि त्यो। त्यो बेलामा शङ्खमूलको पुलबाट हेर्दाखेरि घर गर्न सकिँदैन थियो, कति धुरी छ भन्ने कुरा एन्टिना गनेपछि थाहा हुन्थ्यो।
त्यसो भए तपाईँ यसो भन्नु, आज सुकुम्बासीलाई जसरी उठायो त्यो कुरा ठिक छ होइन त?
हो, सुकुमा यसको व्यवस्थित त्यो ठाउँ त्यसलाई व्यवस्थित गर्न थालियो।
डोजर हानेको त्यसरी उठाएको कुरा ठिक छ
यिनको व्यवस्थापन भएन, 15 दिन पछाडि त्यहाँ बसेका ठाउँबाट रुन थाल्यो भने यसमा मलाई पीडा छ, यसको मलाई घोर आपत्ति छ मलाई, तर ती अब व्यवस्थित ठाउँमा जान्छन् भने योभन्दा शुभ कार्य कुनै अर्को हुनै सक्दैन।
भनेको आज रोएका यी सुकुम्बासीहरूको केही दिनमा हाँसो देखिन्छ, देखिनुपर्छ।
अर्को हो, उनीहरूको हाँस, उनीहरूको बल्ल जिन्दगी त यो रहेछ नि भनेर उनीहरू फर्किनु पर्यो, अव्यवस्थितबाट व्यवस्थित ठाउँमा आउनु पर्यो। त्यो आए पछाडि मैले त्यही भएर अर्ध स्वागतयोग्य कार्यक्रम भनेको छु मैले, किनभने राज्यले पहिल्यै व्यवस्थित ठाउँ बनाउँदै लिएर गएर राखेको भए छुट्टै हुन्थ्यो होइन। अपार्टमेन्ट भयो र भ्यालीभित्र र सहरी क्षेत्रमा अपार्टमेन्ट बनाउँ होइन, 25 लाख 30 लाखमा होइन। अझ इन्डियाले त सितै दिएको छ, सितै नदिउँ, नेपालीले बेचेर खान्छ होइन, खान्छ, त्यसलाई दिनु हुँदैन। बरु सिङ्गल घर दिउँ, ऋणमा दिउँ, 30 वर्ष भुक्तानीमा दिउँ, 2% ब्याजमा दिउँ। अहिले ती घर बनाउँदाखेरि पनि रोजगारी सिर्जना भयो, फ्याक्ट्री चलो, गिटी बालुवा चलो, ट्रक चलो, टिपर चलो, काम गर्ने मान्छे भए यिनले घर बनाउँछन्, यिनले रोजगारी पाउँछन्, तीबाट तलब ल्याउँछन् होइन, सबै गर्छन्। घर चिटिक्क पारेर दिने, कार्नेस राखिदिनु पर्दैन, झुम्मर झुनाउनु पर्दैन, उज्यालोको लागि बत्ती हुन्छ। घरमा हुरी बतास कहिले केही नखाने, 100 वर्षको ग्यारेन्टी हुने गरी स्ट्रक्चर, फ्रेम स्ट्रक्चर बनाएर दिने होइन, सर्लक्क लाएर अनि त्यो कामहरू त्यहीँ गर्छन्। ठेकापट्टा 1 लाख घरको लागि तयार गरौँ न अहिले साल,
ल ठिक छ, तर यो समग्रमा अलिकति पहिलाको भन्दा के फरक दृश्यहरू देखियो नि, जस्तो पहिला पनि प्रयास गरेको थिए, के के भयो भन्नु न यसमा?
धेरै फरक। यो चाहिँ तिनवटा कुरा छ है फेरि। यसमा चाहिँ यस्तो भयो कि अहिलेको सरकार एक पहिलो कुरो सरकारको मेजोरिटी छ। मेजोरिटी भए पछाडि राज्य संयन्त्रहरू एक्टिभेट हुन्छन्, तिनीहरूले सही मानेमा काम गर्छन् र यसरी जनताको विश्वासबाट आएको सरकारलाई कसैले हेप्न सक्दैन, यो कारण एक। अनि दोस्रो, ओली समातेर लिएर आयो, हामी यो सुकुम्बासीलाई के बाँकी राखेको थियो, योसँग के भिड्नु होइन, के भिड्नु, डरायो, डर, मनोविज्ञानले काम गरो।
एउटा त्यो खालको मनोविज्ञानले पनि काम गर्ने डर।
अब दीपक भट्ट भने साम्राज्य नै चलाएर बसेको, यो सरकारै ढालिदिने मान्छे भने दीपक भट्ट, त्यसलाई झाकेर राखेको छ। ओलीलाई कसले छुने, पुरै देश बन्द हुन्छ भन्थे, के को बन्द हुनु, खोलेको खोले कुदाइदियो, चुनाव हराइदियो। यो सबै देखे पछाडि यो के हो, यो के हो भन्ने कुरो भयो मान्छेलाई। यसमा कसैले त्यो सङ्घर्ष गर्न सकेन। कारण नम्बर एक यो बालनको तर्फबाट। अर्को, काङ्ग्रेस एमाले माओवादीले हो उचाल्ने, काङ्ग्रेसले काम गर्छु भन्दाखेरि एमाले र माओवादीले उचाल्ने, माओवादीले काम गर्छु भन्दा काङ्ग्रेस र एमाले उचाल्ने। ए सुकुम्बासीलाई नछो, त्यो घर बनाएर राख, त्यसको व्यवस्था के भनेर उनीहरू उचालिदिने कागजमा। अनि यहाँ ढुङ्गा हान्न आउँथे, तिनका कार्यकर्ता खट्थे होइन। त्यो खट्या हुनाले यसपालि तिनका कार्यकर्ता खटेनन्। नखटे पछाडि त्यहाँ भएका सुकुम्बासीहरूलाई उचालिदिने मान्छे भएन। उचाल्दै पछाडि वार पर्ने त हो नि, झगडा भयो होइन। के भन्छौँ हामी, बाटो हालिदिने मान्छे भन्छौँ नि, हालिदिने मान्छे, बोलिदिने मान्छे कोही हो, सबै राखिदिन्न।
उचालिदिनु भने उनीहरूलाई त्यतिखेर उनीहरूलाई बल दिने, आँट दिने या उनीहरूको पक्षमा बोलिदिने पनि भनौँ न यसलाई। ए भने काङ्ग्रेस एमाले माओवादीले जस्तो यहाँभन्दा पहिला
ती बोलिदिने भनिँदैन क्या तिनलाई। तपाईँको एमाले गर्न खोज्दाखेरि काङ्ग्रेसले रोक्ने, काङ्ग्रेसले गर्दा एमाले रोक्ने, बोलिदिने होइन के, षड्यन्त्रकारी भन्नुपर्छ तिनलाई। बोलिदिने भए त दुइटैको इच्छा एउटै भए पछाडि त मिलेर गरे भए भइहाल्थ्यो नि होइन।
ए
मिलेर गर्ने नि त, तिनटै पार्टी एकै ठाउँ हुँदा सुकुम्बासीलाई यसरी व्यवस्थापन गरौँ भनेर गरेनन् नि। तिनलाई उचाल्ने र त्यहाँको भोट लिने। अब तपाईँको काङ्ग्रेसलाई जुलुस चाहियो भने अर्डर बहादुरलाई अर्डर दिने, एमालेलाई जुलुस चाहियो भने इँटा प्रसादले ल्याउने, त्यहाँको ठेकेदार होइन इँटा प्रसाद, त्यो ठेका लिँदा लिँदै दुइटैले घर बनाइसके।
ए त्यो पनि खेल हुन्थ्यो त्यहाँनिर।
अनि
भनेको सुकुम्बासीको नाममा राजनीति गर्ने भन्छ नि, जस्तो भोटको राजनीति हुन्छ या आन्दोलन गर्नु पऱ्यो भने चट्ट त्यहीँबाट लिएर आउने, त्यस्तो पनि सुनिन्थ्यो होइन।
गर्ने भोटको राजनीति हो। त्यो त्यो म होइन गरेँ नि, नेपाली काङ्ग्रेसलाई चाहिए ठेकेदार अर्डर बहादुर।
अर्डरबहादुर भनेको
यो नाम तपाईँले चिन्नुहुन्छ कि मैले नाम नभने। अर्को एमालेलाई चाहियो भने इँटा प्रसाद, तपाईँहरूले चिनिहाल्नुहुन्छ, जसरी पनि चिनिन्छ यो नाम भनेपछि।
नभए बिस्तारै चिन्नेला तपाईँ पण्डितज्यू भन्नुभएको छ, सबैको निवारण गरेर भ्याइसक्नुभयो।
हेर्नुहोस् है यी दुईटाको यहाँ सुन्नुहोस् है।
त्यो कारणले पनि भनेको सुन्नु न, मैले भन्न खोजेको
अब सुन्नुहोस्, अनि अर्को कुरो अर्को पनि छ। यसपालि काङ्ग्रेस र एमालेको नतमस्तक गल्यो। किन गल्यो भने जनताले भोट दिएनन्, जनताले भोट दिएनन् नि। भोट नदिएको कारणले गर्दाखेरि आफू कमजोर भएर, राज्य सत्तामा कमजोर भएर नयाँ युवाहरू आउँदाखेरिको उनीहरूलाई लखेटेर राखेका हुनाले नेपाली काङ्ग्रेस र एमाले माओवादीका नेतृत्वहरूको अहिले मनोबल घस्केको बेला छ एक। अनि दोस्रो कुरो, तिनीहरूले पनि ठिकै छ त भने तिनीहरूलाई पनि चार चलेन। किन चलेन? अब भोट जति जम्मै घन्टीमा, आफ्नो कार्यकर्ता त भोट मागेको छैन, तिनले दियो भने ठान्छ।
ए त्यही त, त्यो पनि लाग्यो होइन। हिजो भोट हाल्ने बेलामा घन्टीमा हाल्ने अनि डोजर आयो भनेर चाहिँ काङ्ग्रेस एमाले माओवादी आइदिनु पर्ने भन्ने पनि उनीहरूलाई पर्यो होला।
अब अहिले डोजर आयो भने कारण परेन। अनि काङ्ग्रेस एमालेलाई मोहन रेग्मीको 2200 क्रियाशील के सक्रिय सदस्य लेबी बुझाउने, भोट 1400, काङ्ग्रेस 6000, रन्जु दर्शनाको 13,000, भोट त तिनले हाले हो नि, क्षेत्र त त्यही हो नि। हो, अब घन्टी नै घन्टीमा भोट हाले पछाडि उनीहरूले घन्टीमा भोट हाले, उनीहरूलाई विश्वास घन्टीको छ, घन्टीले भोट हाले घन्टीले व्यवस्थित गर्छ। त्यसकारण ढुङ्गे युगको अन्त्य भयो। ढुङ्गामुढा भएन, त्यही भएर ढुङ्गे युगको अन्त्य भयो।
जस्तो यति यति सजिलोसँग छोड्लान् भन्ने त सायदै कम मान्छेले अनुमान गरेका थिए नि। कुन चाहिँ लफडा हुने होला, वार पर्ला, हानाहान पर्ला, मारामार पर्ला, किनभने उनीहरू पहिला त खुँडाखुकुरी लिएर निस्केकै थिए त अघिल्लोपट्टि प्रयास गर्दाखेरि।
ए यहाँ वार पर्छ आज के के नहोला भन्छ भन्ने थियो। अनि कारण चाहिँ यस्तो हो, फेरि एउटा कुरो के छ भने नि, जमिन आफ्नो पनि होइन, बसेको पनि होइन, दशकौँ भयो, धेरै दशक भयो। अनि त्यस पछाडि ती जन्मिया मान्छे युवा वयस्क भइसक्यो नि त, त्यही सुकुम्बासीमै आएर जन्मिएको मान्छे वयस्क भइसक्यो नि त। राज्यले जहिले पनि झुपडीबाट माथितिर उठ्न दिएको छैन। उनीहरूको आश के भनेदेखि यो जग्गा हामीले जति छाप्रो बनाएको छ त्यही पूर्जा हामीलाई दियो भने यहीँ घर बनाएर बस्छु भन्ने आश न हो, होइन। कतिपयले त त्यहाँ बसेर कमाइ गरी अन्त पनि व्यवस्थापन गरिसके, किनभने तपाईँ हामी जस्तो कति मान्छे आएर काठमाडौँमा भाडामा बसेर अनि काम गरेर त घडेरी जोड्न भ्याएको छ, होइन होइन।
काठमाडौँमा त सबै सुकुम्बासी त हो नि, बाहिरबाट आउने मान्छे एक किसिमले यहाँ आएर गाउँमा पो छ त, यहाँ आएर कोठामा बस्ने हो, यहीँ दुःख गरेर यहीँ निर्माण गर्ने हो, सबै सुकुम्बासी हो।
अनि त्यस पछाडि गएर सुन्नुहोस् न, हो नि, सुन्नु, कोठामा बस्ने हो नि त, यहीँनिर गरे होइन होइन, अरूले भाडा पनि तिर्नु पऱ्यो, उनीहरूले त भाडा तिरेनन्। अनि यहाँ बसेर तरकारी व्यापार गर्ने, तपाईँको काम गर्दाखेरि अनेक थरी कामहरू छन् नि त, जेसुकै गरे पनि एउटा काम गर्ने मान्छे भाडा तिर्नेको त कम्तीमा भाडा त जोगियो त, त्यहाँ छाप्रो हाल्नेको त, छाप्रो हाल्ने त भाडा तिर्नु परेन नि त।
हो।
भने पछाडि भाडै जोडिँदाखेरि पनि जोगिँदाखेरि पनि यहाँ बसेर त्यत्रो मान्छेले प्रगति गर्छ भने त्यहाँ नि जोगाउने मान्छेले प्रगति गरिरहेको छ। हेर्नुहोस्, मलाई के लाग्छ भने 50% चाहिँ त्यहाँ दलका कार्यकर्ताहरू छेकेर जग्गा पाइन्छ भनेर आउनेहरू, बाहिर जमिन भएको तर यहाँ नभएको, तरकारी सरकारी व्यापार गरेर काठमाडौँमा बसेका बेला झ्यापै छाप्रा हाल्न गएका हुन्। 50% यहाँका, 50% चाहिँ तपाईँको 50% मध्ये आधीको 25%ले चाहिँ, आधीका आधीले चाहिँ त्यही बसेर पनि प्रगति गरेर आफ्नो नाममा पूर्जा जोडेर भए पनि जग्गा जोडिसकेका छन्। ती सधैँ यहाँ बसेर सधैँ यहाँ जिन्दगी बित्दैन, कहिले दिन्छ कहिले दिन्छ, दिए सरकारसँग ल्याउँला, नभए पनि आफू सुरक्षित ठाउँ जाउँ भनेर त्यो 25% जति गइसकेका छन्। तिनीहरूले भाडामा लगाएका छन्, फेरि हेर्नुहोस् छोड्या नि छैनन्। अब 25% चाहिँ मान्छे कस्तो छ भनेदेखि अब कमाइ नै छैन त के गर्नु, होइन, के गर्नु, त्यही छाप्रामा बसिया छ, लिएर आयो। अनि जहिले पनि छाक टार्ने मान्छेहरूको त छाप्रो भाडा तिर्नु परेन, त्यति हो, छाक टार्ने पैसा भयो, त्यो खाले मान्छे छ होइन।
हो। अब यहाँ सुन्नु न, मेरो प्रश्न चाहिँ हो
अनि 25% चाहिँ तपाईँको वास्तवमा सुकुम्बासी नै छ त्यहाँ, होइन।
त्यो त अहिले अब स्क्रिनिङ गर्न खोजेको खोइ 4-5 परिवार मात्र पो भयो अरे त, त्यत्रो बस्तीको मान्छे छैन सुकुम्बासी भनेर अहिले जाने भने त्यहाँ बिच अचम्म लागिरहेछ मान्छेलाई यसो हेर्दाखेरि।
अनि
अब त्यो आओ ल यहाँ भनेको छैन, मान्छे छैन, के हो यहाँ तरिका एकदम सकिङ भइरहेछ कि।
सबैभन्दा होइन त्यो चाहिँ कारण छ। त्यो कारण चाहिँ के छ भनेदेखि एक त आफ्नो पैतृक सम्पत्ति हुँदा हुँदै पनि सरकार काठमाडौँमा घडेरी सितै पाइन्छ भनेर त्यहाँ छाप्रो हाल्न जाने मान्छेहरूको सङ्ख्या भयो। अर्को 50, 52, 55तिर भएका वास्तविक सुकुम्बासीहरू छन् नि, सुन्नु भएन, प्रमाणसहित भएका त्यो हिजो लोकेटेड भएर सुकुम्बासी बस्तीकोमा दर्ज भएका मान्छेहरू छन् नि, उनीहरूले चाहिँ निरन्तर काम गर्दै गर्दाखेरि कहीँ कतै जमिन कि त पैतृक रूपमा आफूसँग भएको कि कतै कहीँ न कहीँ जोडिसकेका छन्।
हजुर हजुर,
त्यो जोडिसकेको कारणले गर्दाखेरि अब अहिले त अन्तको त्यत्रो पैसा परेको छ, सरकारले त कहाँ कस्तो दिन्छ के दिन्छ थाहा छैन, त्यो भएको हुनाले त्यहाँ जान सकेनन्। अनि अधिकांशलाई के भयो भनेदेखि हिजो दर्ज भएको सुकुम्बासीको नाममा अर्कै व्यक्ति छ, उसले सस्तो भाडामा त्यो टरो लगाएको छ। भाडामा बस्ने मान्छेलाई उसले त म सुकुम्बासी हो भनेर जानलाई प्रमाण छैन, सस्तो भाडा पो गएको त ऊ,
त्यो कारणले पनि जान सकेन। अनि मेरो अर्को प्रश्न चाहिँ बालेन शाहले काठमाडौँको मेयर हुने बेलादेखि नै यो विषयमा यति धेरै लागे नि, लागे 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 धेरै प्रयास गरे, त्यो बेलामा सकेनन्।
त्यो जाँदैनन्।
काठमाडौँ महानगर प्रहरीले त नसकेकै हो नि त, सरकारसँग सहयोगमा सरकारले खास सहयोग गरेको जस्तो त्यो बेलामा सरकारले गरेको जस्तो पनि लागेन। र अहिले प्रधानमन्त्री र संयोग पनि कस्तो भने आफै गृहमन्त्री पनि अहिले बालेन नै हो नि त गृहमन्त्री, उनी आफै प्रधानमन्त्री गृहमन्त्री हुँदा यो काम फत्ते गरेर छोडे।
फसाएको फसाएको यस्तो भयो हो।
अब मेरो प्रश्न, बालेनले यो कुरामा यति हत्ते गरेर लाग्नुको पछाडिको खास कारण चाहिँ के थियो? उनी किन यो विषयलाई जसरी पनि पुरा गर्न चाहन्थे?
एउटा कुरो के छ भनेदेखि यो मान्छेबाट हामीले के आश पनि गर्नुपर्छ र यो मान्छेबाट सजग पनि हुनुपर्छ है।
त्यो उनको जिद्दी थियो नि, जो किन हो त्यो?
हाम्रो प्रधानमन्त्री अहिलेको यो केटोबाट हामीले आश पनि गर्नुपर्छ।
केटो नभन्नु, केटो भन्न पाइँदैन अरे अहिले संसदमा त बहिनी भनेको भनेर झन्डै कुटेनन् हो।
कसले ए छोडिदिनु त उनीहरूले भन्छन् भने
अहिले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह
भन्दैन, म भन्दैन भने म कार्य सम्पादन गरेर भोलिपल्टदेखि भन्ने, म अहिले तलब खान्जेल नभन्ने।
जस उहाँसँग ठिक छ ल, उहाँसँग
सुन्नुहोस्, तलब नखा म भनौँला अहिले तपाईँलाई आउँछ, किन नभन्ने भन्ने कुरो भन्छु म।
आउला भने भोलि पुर्जी अब त विचार गर्नु पऱ्यो नि त बोल्दाखेरि पनि,
आयो मलाई त्यो पिर भएन भने त्यो मलाई आउने हो, तपाईँलाई आउने होइन, मलाई आउने हो। मैले बोलेपछि मैले जिम्मा लिनुपर्छ, मलाई आउँछ, म भन्नुको कारण भनिहाल्छु नि। अर्को कुरो के छ भने हाम्रो केटोले, मैले भनेको हाम्रो केटोले आश गर्यो भनेदेखि यो मान्छेले, मैले अहिले त मेटाफर्स गरी प्रयोग गरिरहेको छु नि त, यो मान्छेले ओलीसँग इगो भयो नि, इगो हट भयो नि त, ओली चुनाव हराउँछु नि भनेर गयो, हराएरै आयो, हराएरै आयो। अब फ्याक्ट अरू कुराहरू के के होला मतलब छैन, तर उसले देखेको कुरो उसले त्यो शब्द बोले पछाडि उसले यो बस्ती हटाउनुपर्छ भनेर जुन गरेको थियो, यो सुकुम्बासी बस्तीको व्यवस्थापन गर्नुपर्छ।
जेसुकै होस् जे होस् हामीले देखेको दृश्य
जुन दिन उसले बोलेको थियो त्यो ऊ अहिले आएर पनि पछि हटेन, बोलेको कुरो र उसले चाहेको कुरो गरेरै छोड्यो, गरेरै छोड्यो, जसरी नै गर्ने।
जसरी पनि गर्ने, सम्झी सम्झी गर्ने।
2 दिन बिदा राखेर स्टे अर्डर ल्याउनुभन्दा अघिल्ला दिन गएर नो माइकिङ गरेर निवेदन दिएको स्टे अर्डर आउने पर्सि सोमबार भदिसकिहाल्यो गएर अब स्टे अर्डर लिएर आएकै स्टे भइसक्यो त्यहाँ फिस्टे धेरै चिज गर्नलाई
यो शनिबार र आइतबार बिदा राखेर त धेरै चिज गर्नलाई पो रहेछ त खासमा। बिस्तारै बुझ्दैछन् मान्छेले। स्टे अर्डर रोकिने भयो अब ड्याम शुक्रबार नोटिस हान्ने, मन्त्री परिषदबाट निर्णय गर्ने, शनिबार बिहान सकिने सकिहाल्ने।
होइन ठोकिहाल्ने। अब भत्काइसकिहालिन्छ। ऊ त्यो रुद्रमतीमा ए रुद्रमतीको उसा गएर भद्रको घर हान्दा दिन पक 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 शुक्रबार 5 बजे गर्दै पछाडि त सकिएको नि।
शनिबार बेलुका 5 बजीदेखि थाल्यो पनि काम, शनिबार बेलुकादेखि सोमबार बिहान 10 बजीसम्म गरे भयो।
सोमबार 11 बजीतिर ल्याउँदाखेरि त यो भत्काउने काम त डोजरले भत्काउने घर त कतिवटा हानेर गइयो गइयो नि।
ओके, उहाँसँग सतर्क पनि हुनुपर्छ र आशा पनि गर्न सकिन्छ भने के कुरा ल
हो एउटा कुरो यो हो, मैले भनेको यसरी काम गर्ने मान्छे देशले प्रधानमन्त्रीको रूपमा खट्ने मान्छे पाएको छ। यतिको काम गर्ने मान्छे आफूलाई सहयोगी भेटियो भने, आफ्नो सहयोगी भेटियो भने त्यो मान्छेलाई कति कम्फोर्टेबल होला हेर्नुहोस् है। हाम्रो त त्यो काम गर्ने मान्छे हो नि त, देशलाई के गरेर देखाउँ भन्ने मान्छे यस्तोसँग आयो भने पछाडि योसँग आश नगरे कोसँग गर्ने? मैले त भने म होइन, म त यति पनि छेउ पनि गर्न नसक्ने रहेछु, म त गफ मात्रै गर्ने रहेछु, यो त कामै गर्ने मान्छे रहेछ भन्नुपर्ने भयो। एक अर्को कुरो तपाईँले शङ्का पनि गर्नुपर्छ, किनभने यति महत्त्वाकाङ्क्षी मान्छेहरू यिनीहरूलाई हर्ट फिल भयो भने नि हो यस्तै व्यक्तिहरू उनी हुन्। सर्लक्कै लिएर गएर हिटलर भनेर नाम कमाउने यस्तैले हो, जेलेन्स्की भनेर नाम कमाउने नि यस्तैले हो। हेर्नुहोस्, जुन मान्छेले केही गर्छु भनेर आएको हुन्छ र उसलाई कि त उसमा चाहिँ त्यो काम गर्दै आउँदाखेरिको कि ब्याकग्राउन्ड नै तपाईँको गुन्डागर्दी यताउतिबाट आएको मान्छेहरू शक्तिमा पुग्यो भनेदेखि त्यो व्यक्ति तानाशाह हुन्छ होइन। यो त्यो प्रकृतिको मान्छे बालेन होइन, बालेन हो केही गर्छु भनेर आएको मान्छे। गर्छु भनेर आएको मान्छेलाई गर्न दिएन भने त्यो मान्छे अब्सोल्युट पावर भएका बेलामा चेन्ज इन्टु
भन्नु न।
डिक्टरेट हुन्छ।
त्यो पनि कति रहेछ त मनमा गढेको ज्वरो भन्नु त, नहल्लिएको।
हो, डिक्टरेट भन्नु मैले भने नि यो देशमा
फेरि उनी यसमा चाहिँ एकदमै त्यो एउटा इस्यु बनाएर लागेको देखियो क्या, प्रतिष्ठाको विषय भन्छ नि।
सुन्नुहोस् है, यो देशमा मैले तपाईँलाई दुई चारवटा पात्रहरूको नाम पहिला पनि भनेको छु, आर्काइभमा छ। अब्सोल्युट पावर पायो भनेदेखि तानाशाह बन्ने मान्छे भनेको केपी ओली नै हो, पहिलाको बुढो शक्ति मारे उसले बोले मात्रै हुनुपर्ने, अर्काले काहीँ केही सुन्नै नहुने, उसले जे भन्यो त्यही, फलन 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 आइज प्रतिनिधि त्यही मात्रै, अर्को राख्नु नपाउने, ठुलो भयो भित्तैमा पुऱ्याइदिने। त्यो मान्छेले फुल होइन अथोरिटी पायो, अर्थात् अब्सोल्युट पावर सबैभन्दा शक्तिशाली भयो भनेदेखि त्यो मान्छे तानाशाह बन्न सक्छ यो देशमा। अर्को भनेको रवि लामिछानेमा केही गुण पाइन्छ, अर्को बाबुराम काटेकाम उस कहाँ पाइन्छ, त्यो मान्छे तानाशाह बन्न सक्छ। यो धुन्धकारी बन्न सक्दैन,
कमलो मनको मान्छे अलिकति गएर गयो भने तरुक्क आँसु झारिहाल्ने,
कमलो मनको मान्छे बन्न सक्दैन, त्यो हिजोको वाइट बडी बन्न सक्दैन, त्यो पतञ्जलि बन्न सक्दैन।
उहाँको त्यो
मैले त्यतिखेर नाम ल्याएँ, पुग्दैन, चाहियो होइन, क्षमता चाहियो।
लेभल पुग्दैन कि, त्यसलाई पनि चाहियो नि त क्षमता, दम के।
तर अब त्यो बुढा आयरमा यिनी हुन् यो र त्यसमा बुढामा ओली र बाबुराम पूर्व प्रधानमन्त्री भइसकेमा, अब लाइनमा गएकोमा त्यस्तो शक्ति पायो, अब्सोल्युट पावर आयो भनेदेखि चाहिँ पेल्न सक्ने क्षमता कोसँग छ भन्दाखेरि उग्र महत्त्वाकाङ्क्षा भएको हुनाले यो रवि लामिछानेसँग छ त्यो गुण छ।
रवि लामिछानेसँग छ, शासकीय चरित्र गगन थापासँग छ, अर्को बालेन्द्र शाहसँग छ।
अनि छ
गगन थापा बालेन्द्र शाह
होइन। अनि त्यस पछाडि गएर युवामा नयाँ नयाँ मान्छेमा खोज्नुहुन्छ भने त्यो बालेन्द्रसँग छ। किनभने अब एकदम त्यो त मैले होइन, मैले त्यो किनभने त्यो छैन नि, तपाईँ हामीले हेरेका छौँ नि त सर्लक्क कस्तो छ ल हेर्नुहोस् है, सर्लक्क सबै मिडियाहरू, इन्जिनियरहरू होइन, तपाईँको कतिवटा मिडिया थियो त्यतिखेर, अहिले जस्तो युट्युब घाराङगुरुङ चल्ने थिएन, सबै बालनको पछाडि होइन त,
भनेपछि भन्यो भने जित होइन, दायाँ बायाँ कुरै छैन, जसले जेसुकै भनोस् हल्लिने कुरै छैन। हो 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 हो।
हो कि होइन भन्नु न। अनि मिडियाहरू जम्मै छन्, केटाहरू त्यतिकै छन्, भोट माग्न हिँडेको स्टाइल त्यो छ, कसैलाई गाली गरेको छैन होइन। उसलाई कतिले के के भन्छन्, गजडी भन्छन्, के भन्छन्, अहिले पछाडि थपे आओस् लुसिफर त गजडी भन्छन्, र्यापे भन्थे होइन, त्यो र्यापे यताउति दुनियाँ भने एक वचन कसैलाई त्यसको जवाब फर्काएको छैन।
काहीँ कतै गरेका छैन, नगरे नगरे गएको मान्छे जुन दिन चुनाव जित्यो नि त्यस पछाडि क्यामेरा जम्मै अफ, एउटालाई एउटा सिनको पनि अनुहार खिच्न पनि ऊ कार्यक्रममा आएर खिच्नु
दोखै छ। अहिलेसम्म प्रधानमन्त्रीको बोली सुन्ने छैन, शपथ ग्रहण गर्दा अलिकति सुन्यो क्या र त्यो बेलादेखि आवाज कस्तो छ, गला बसेको छ कि आवाज निक्लिन्छ कसैलाई थाहा छैन,
छैन, त्यसपछि छैन, कस्तो छ के छ कसो छ थाहा छैन, नबोलिकन सर्लक्कै सिद्ध्याइदिए हो होइन, सकाइदिएछ।
नबोली नबोली।
अब यो क्षमता छ नि, जति प्रश्न उठे पनि काहीँ कतै जवाफ नदिकन लुरु लुरु काम गर्ने क्षमता पाइँदैन हो। अद्वितीय व्यक्ति हो क्या त्यो।
तर आज बिहान एउटा देश संसारले एउटा गजबको हेडलाइन लेख्यो, बालेनले चलाउँदैछन् रवि लामिछानेको छातीमाथि डोजर। ल हेर्नुहोस् त, रवि लामिछानेले भने होइन डोजर आयो भने म छाती लिएर जान्छु।
एक गफ
आज रवि लामिछानेको छातीको खोजी भइरहेछ, बेपत्ता छन् रवि लामिछाने।
हो। सुन न, सुन्नु या सुन्नु न, हो या
छाती थाप्न आउँछु भनेको रवि लामिछाने कहाँ गए आज?
हामी चाहिँ के भयौँ भनेदेखि अहिले हामीले एउटा एउटा शब्द र त्यसको प्रतिक्रिया भयो। हामी जम्मै दोहोरी खेल्न जान्ने मान्छे रहेछौँ, दोहोरी बाज होइन, प्रश्न जस्तो आउँछ त्यस्तै एन्सर ठोक्ने होइन सबै। अब रवि लामिछानेले अस्ति भोट माग्दाखेरि भनिहाले हो त्यो थर्फु थाप्या, त्यो हिजो उनी 3 वर्ष भए पनि सङ्गत गरेको छ नि त पुरानो नेताहरूसँग गरे मान्छे हो नि त। अनि राजनीति गर्दाखेरि बोल्ने मान्छेले यही भएर चिप्लिन्छ। अब त्यो छ नि, अब हाम्रो के अरे त्यो अब के अब कसैले लुसिफर भने कसैले के भने, मेरो त प्रधानमन्त्री होइन, त्यो मान्छे बोले होइन। मैले त्यो धेरै ठाउँमा भनेको छु कि
बोलेको छैन, पहिला लेखाले अलिअलि अहिले काम चलाउ आइरह हो, अब खासै छैन।
सुन्नु न, कतिसम्म आगो हुँदो रहेछ भन्ने कुराको हो, रिस कति उठ्दो रहेछ भन्ने कुराको हो नि त त्यो होइन। रिस कति उठ्दो रहेछ, मान्छे कस्तो आगो हुँदो रहेछ भन्ने कुरा हो नि त।
त्यही त रवि लामिछानेले त छाती थाप्छु भनेका थिए नि त, यदि डोजर चल्यो भने म मेरो छातीमा हान्नुपर्छ पहिला डोजर भनेका थिए।
सुन्नुहोस् न, रिस अब हो, अब मैले भने के हो, अब आउनुहोस्, पढ्नुहोस्।
अनि रवि लामिछाने बोलीको पक्का रहेछ नि त, पुरानो रविमा के फरक भयो त? आज त डोजर त चल्यो, न रवि लामिछानेले छाती थापे
त्यही भएर त उनको उतार चढाव हुन्छ नि त, तलमाथि हुन्छ। बालेन र रविमा फरक यही भयो कि नबोल्दाखेरि तपाईँले, म त धेरैपल्ट भनेको छु नि मैले, बालेन र रविले दुइटैले 30-30 मिनटका दरले भाषण गर्न उनीहरूले टाइम त दिन्थ्यो होला नि त मञ्चले। 7वटा प्रदेशमा 7वटा आमसभा, 7वटा आमसभामा 30-30 मिनट यी दुइटाले बोलेको थियो भने नि यिनीहरूको भोट 30 लाखभन्दा एक भोट पनि हुँदैन थियो, हुँदै हुँदैन थियो।
होइन, बोले भए घट्थ्यो।
बोल्दा बोले भए घटिहाल्ने, किन थाहा छ घट्ने? म कारण पनि भनिदिन्छु। काङ्ग्रेस र एमाले आफू चाहिँ ठिक भन्ने आधारै पाएन नबोलिदिएपछि। हामी राम्रो गर्छौँ भनौँ भनेदेखि गरिस यतिका वर्ष भनिहाल्छ जनताले होइन। अनि अब हामी यस्तो यस्तो गर्छौँ भनेर जनतालाई आश देखाउने भए तैँले गराएको आश भनिहाल्छ, किनभने आश जिम्मेवारी लिइसकेको छ पार्टीले, यो यिनीहरूसँग आश छैन। अब रासोपा खराब भन्दा तँ चाहिँ ठिक भनिहाल्छ जवाब। उतिखेर रासोपा चाहिँ ठिक छैन है, यिनीहरू परिचालित छन् केही छन् भनेर भन्न थाल्यो भने झन् ब्याकफायर हुन्छ होइन। अब चाहिएको थियो के यिनीहरूलाई, यिनीहरूले बोल्छन्, बोलेका कुराको जवाफ दिने। एउटा छ नि त, बाँदर हुन्छ के गरेर हुनुपर्छ भनेर प्याट भनेको थियो नि त बालनले। त्यो भन्ने बित्तिकै यहाँ काठमाडौँमा निर्माण व्यवसायी सङ्घका मान्छेहरू बसे, ठेदारलाई यसो भने भने बाँदर हुन्छ भनेर गगन थापाले जवाफ दियो। त्यस पछाडि गएर अनि उतापट्टि गएर के भने तल गए पछाडि दुध र तरकारी ल्याउनुपर्छ भने होइन, तरकारी ल्याउनुपर्छ भने पछाडि पहिलो दिन के भने एउटै कुरा के गरेको थियो भनेदेखि पारीको तरकारी खाने होइन, अब हामी वारीकै तरकारी खानुपर्छ भने। अनि पारीबाट तरकारी नल्याए पछाडि भाउ महँगो हुँदाखेरि चाहिँ के गर्ने, यीको तरकारी उत्पादन गरेर खानेलाई पनि सस्तो पार्छु भनेर सोच्याउनु पऱ्यो, तिनै ठाउँमा सच्याउनु पऱ्यो। यो शब्द बालनले बोलेको कुरामा हेर्नुहोस् है।
हो हजुर,
अब नबोलिकन हिँड्या हुनाले काङ्ग्रेस र एमाले यिनीहरूको कुरो काट्ने ठाउँ नै पाएन। अब नयाँ पुरानो कुरो छैन, त्यो कारणले गर्दाखेरि जोडियो।
त त्यही त, जे भए पनि यो कुरामा अलिकति रवि र बालेनको कुरा मिलेन कि भन्ने कुरा त बाहिर आयो नि त भित्रभित्रै।
अर्को कुरो सुन्नुहोस् है, अब सुन्नुहोस्, होइन होइन होइन, रवि लामिछाने, अब म पनि रवि लामिछाने भन्छ, उता चाखला पानी खाएको मान्छे नि त होइन, मेरो गाउँले नि त, म जस्तै बोल्नु पऱ्यो नि त ऊ त होइन।
तर अप्ठ्यारो पऱ्यो नि त हिजो बोलेको कुराले, आफ्नो सरकार छ, आफूले बनाएको प्रधानमन्त्री डोजर चलाएर छाती हान्छु भन्छ, प्रधानमन्त्री डोजर चलाएर हिँड्छ।
अनि छ अनि त्यो होइन, सुन्नुहोस् न, सुन्नुहोस्,
रवि लामिछानेलाई त अप्ठ्यारो पऱ्यो नि।
अब सुन्नुहोस् हो, अब सुन्नुहोस् है,
हिजो अस्ति प्रश्न सोधे, होइन त्यो त सङ्घीय सरकारले चलायो र स्थानीय सरकारले होला, सङ्घीयले चलायो भने म छु नि भन्दै थिएँ, ठोकिदिइहालेँ बालेनले। ल हेर्नुहोस् त, रविलाई दिएको हो कि
त्यो थाहा नि होइन, त्यो थाहा छैन, त्यो चपाउनु पर्या हो, त्यो चपाउनु पर्या हो कुरो होइन, कुरो चाहिँ चपाएको हो।
अब अप्ठ्यारो पर्ने भयो नि त, सोधिहाल्छ।
अस्ति थर्पु थाप्या हो भोट माग्या, भोट माग्दाखेरि के भन्दा हुन्छ भनेर त्यो उयो पुरानो माओवादीका पाला जसलाई जे भन्यो त्यही राज्य दिया जस्तो होइन, गिरिजा प्रसाद कोइरालाले सम्झौता गरे जस्तो, कम्प्लिट म्यानेजमेन्ट थ्योरी जस्तो जे पनि भनेर भोट लिने बानी, त्यो रवि लामिछानेले त्यही गरे। यो बालनले के गरे तपाईँलाई सुन्नु भने म तिन चारवटा कुरा मैले अहिले भन्दै लिएर गएको छु। उसले के भन्नु थाहा छ, धरानमा 500 करोड 500 अरब रुपियाँ पैसा लाग्छ, कोसीको पानी लिएर जानुपर्छ र त्यहाँको मान्छेको पानीको समस्या हल गर्नुपर्छ। त्यो पार्टी बन्न चाहन्छ रासोपा, म गर्छु भनेन उसले। ताप्लेजुङतिरबाट आएको तरकारी पारीको तरकारी नलगाएर यहीँबाट सस्तो तरकारीमा खानुपर्ने हुन्छ, त्यस्तो काम गर्न चाहन्छ रासोपा। हामीलाई कुनै ठुलो चिज चाहिएन, काम दिनुहोस्, हामी काम गर्छौँ। काम गर्छु भन्दाखेरि नाइ भन्नु पायो नि मान्छे, पायो। अनि उसले म यो गर्छु, त्यहाँ पानी खुवाउँछु, या त्यो गर्छु, बाटो त्यो 10 वर्ष नलाग्ने बाटो 3 वर्षमा बन्नु पर्यो, त्यो रासोपाको सिद्धान्त भनिदियो उसले। रासोपालाई चाहिँ ए गर्छु भने जति काम जम्मै रासोपाले जिम्मा लगाइदियो। म यसरी गर्छु, म यस्तो गर्छु, अरू कार्यकर्ताहरू चाहिँ भन्दै गए। उसले बोल्यो, नबोले पछाडि के हुँदो रहेछ भने जे गरे पनि 100%। मैले भने नि तपाईँ सरक्क जानुभयो, बाटोमा सरर गएको अप्ठ्यारो परेको छ, मामा घर जानुभयो होइन, मामाले आज ओहो ठ्याक्कै कस्ता दिन आइपुगेछौ, सानो पूजारी लगाएको थियो भने टिका लगायो, 1000 दिए। त्यो एक्सपेक्टै गरे हुँदैन नि, त्यो दिन गोजीमा 1 रुपियाँ पनि नभएको दिन होस् त कति आनन्द आउँछ त्यो पैसाले, जीविको चल्ने होइन नि त त्यो। तर यो बालन शाहको भने यो नबोलेर गर्छु गरे पछाडि बहुत हुँदो रहेछ। बोल्नेले यो भन्या नि गरेको छैन, त्यो भन्या नि गरेको छैन, त्यो गरी खोइ रेल, खोइ जहाज, खोइ ग्यासको पाइप, खोइ
बोलेर त हो नि प्रश्न उठेको, नबोले भए आउँदैन त यो कुराहरू।
होइन। अनि कुस्मामा स्टेसन खोइ।